हामी अहिले पोखराको साइटमा आएका छौँ। पोखरा स्थित हेम्जामा चाहिँ हामीले 4 आनामा यो घर बनाएका छौँ र आज ह्यान्डओभरको दिन पनि छ र सर चाहिँ बाहिरै बसेर नै कन्ट्र्याक्ट गर्नुभएको। उहाँ चाहिँ हाम्रो विदेशमा हुनुहुन्छ सर चाहिँ अहिले अनलाइनमा देखिरहनु भयो होला र उहाँलाई नै म सोध्न चाहेँ, सर हजुरलाई हाम्रो सर्भिस चाहिँ कस्तो लाग्यो समग्रमा भन्नुपर्दा?
हजुर, सर्वप्रथम हाम्रो स्किल सेवा पोखरा टिमलाई धेरै धेरै धन्यवाद। हाम्रो समाज सर, सङ्गम सर अनि विशाल सर अनि हाम्रो अकाउन्टको सर, उहाँ हाम्रो इन्टायर पोखरा स्किल सेवा टिमलाई धेरै धेरै धन्यवाद। यति राम्रो घर बनाइदिनु भयो। अनि धेरै कुराको बिचमा यसो सानोतिनो यताउति समस्या आए पनि एकदमै फिक्स गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
यता विदेशमा भएर पनि त्यहाँ नेपालमा घर बन्छ भन्ने त्यो चाहिँ मेरो पहिलो चाहिँ हो।
अनुभव रह्यो।
त्यसको लागि धेरै धेरै सबभन्दा पहिला त हजुरलाई धन्यवाद दिन चाहन्छु, किनभने हजुरको पहिलेदेखि मैले हजुरको टिकटक अनि यो फेसबुक पेजहरू चाहिँ मैले फलो गरिदिइरहेको थिएँ। अनि त्यहाँबाट पछि मैले काठमाडौँमा उ गरेँ, कन्ट्याक्ट गरेर हाम्रो समाज सरको नम्बर पाएँ। त्यहाँपछि म गएर अफिस भिजिट गरेर राम्रोसँग बुझाइदिनु भयो, राम्रो कुरा धेरै कुरा सिक्ने अवसर पनि पाएँ। त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हजुरलाई केही गुनासो त छैन हाम्रो टिमप्रति? केही एउटा दुइटा सबै राम्रो कुरा पनि नभनिदिनु, दुई चारवटा नराम्रो लागेको कुरा पनि भनिदिनु, सबै राम्रो त पक्कै छैन होला।
दुई चारवटा त छ, अब ठिकै छ, त्यो अब काममा तलमाथि भइहाल्छ, त्यसको लागि नराम्रो चाहिँ नभनौँ, ठिकै छ।
हो हो हो,
काममा यसरी अघि बढ्नु भएको छ, कम्पनी धेरै धेरै राम्रो छ अनि काम पनि राम्रो छ। अनि त्यहाँबाट पछि मेटेरियलहरू पनि जुन चाहिँ कन्ट्र्याक्टमा लेखेको त्यो अनुसार मेटेरियलहरू पनि धेरै राम्रो छ। स्ट्रक्चरहरूमा पनि केही त्यस्तो अरू जस्तो ठेकदारहरूलाई दिएर त्यो यस्तो समस्या आउँछ भने त्यसमा त एकदम ढुक्क हुन पर्दो रहेछ।
हजुर
सबै ठिकै छ, ओभरअल राम्रै छ भनौँ।
हुन्छ सर, धन्यवाद। अरू हामीसँग घर बनाउन चाहनेलाई के भन्न चाहनुहुन्छ? जस्तै विदेशमा नै बढी घर बनाइरहनु भएको हुन्छ विदेशकै क्लाइन्टले होइन, हामीसँग यसरी नै हजुर जसरी नै कन्ट्र्याक्ट गरेर विदेशै बसेर कन्ट्र्याक्ट गरेर घर बनाइरहनु भएको हुन्छ र उहाँहरू कतिजनालाई चाहिँ कन्फ्युजन पनि हुन्छ कि राम्रो बन्छ कि बन्दैन, पैसा खाएर भाग्ने हो कि के हो कि कसो हो कि भन्ने कन्फ्युजन हुन्छ, त्यसको बारेमा चाहिँ के भनिदिनुहुन्छ?
म त यही भन्न चाहन्छु कि जो पनि विदेशमा हुनुहुन्छ र अब तपाईँको टाइम मिल्दैन घर बनाउन भनेपछि एउटा मात्रै अप्सन छ, स्किल सेवालाई तपाईँले दिनुभयो भने राम्रोसँग घर बनाइदिनुहुन्छ र सक्सेसफुल ह्यान्डओभर पनि गरिदिनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास भइसकेको छ।
र म एकजना इक्जाम्पल रहिसकेको छु, त्यसमा पनि भनिदिनु।
म एउटा इक्जाम्पल पनि भइसकेको छु।
र धन्यवाद सर।